स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी SHEL अर्थात् सिंगती हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने लोवर साइडतिर चाहिँ चार्ट प्याटर्न बनेको थियो र यो चार्ट प्याटर्नको ब्रेकआउट गरेर चाहिँ यो स्टकमा चाहिँ राम्रो मुभ आएको हेर्न सकिन्छ। अहिलेको लागि यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सहरूको कुरा गर्ने हो भने 310 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 290 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 350 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 374 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकले चाहिँ 350 को लेभलमा पहिलो टार्गेट कम्प्लिट गरिसकेको छ र प्राइस चाहिँ यो जोन नजिक पुग्दै गर्दा यसमा चाहिँ हामीले चाहिँ अलर्ट हुनुपर्ने देखिन्छ। अब चाहिँ यसमा बेरिस सेटअप बन्छ भने हामीले प्रोफिट बुकिङ पनि गर्नुपर्ने हुनसक्छ। तर तपाईहरूले चाहिँ यो स्टकलाई अलि लङ समयको लागि चाहिँ बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ 374 को लेभलसम्मको टार्गेटका लागि पनि होल्ड गर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस करेक्सन भएर 310 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा नयाँ बाइङका लागि हेर्न सकिनेछ। यसमा चाहिँ 285 को लेभलमा चाहिँ एसएलको जोन रहनेछ र टार्गेटको कुरा गर्ने हो भने 350 को जोनमा चाहिँ पहिलो टार्गेट रहनेछ भने 374 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। यस भिडियोमा चाहिँ हामी RNLI को एनालाइसिस गर्नेछौँ। यो स्टकलाई हेर्छौँ भने यो एउटा चार्ट प्याटर्नभित्र रहेको छ। अप्पर साइडतिरको ट्रेन्ड लाइनतिर चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ भने यो लोवर साइडको ट्रेन्ड लाइनहरूमा चाहिँ यसले सपोर्ट लिइरहेको छ। अहिले हेर्ने हो भने पनि प्राइस चाहिँ यो अप्पर साइडको ट्रेन्ड लाइनमा पुग्दै गर्दा यो जोनबाट चाहिँ करेक्सन भइराखेको छ। त्यसैले अहिलेको लागि यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 473 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने लगभग 440 को जोनतिर चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 520 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 563 को लेभलतिर चाहिँ यो स्टकमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई सपोर्टको जोनतिर बाइङ गर्नुभएको थियो र सर्ट टर्मको लागि मात्रै यसमा बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ 520 को लेभलतिर चाहिँ टार्गेट कम्प्लिट गरेको छ। तर यदि तपाईहरूले चाहिँ यसमा अलि लङ टर्मको लागि बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस चाहिँ 430 को यो जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ र 564 सम्मको टार्गेटका लागि वेट गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस करेक्सन भएर 773 को जोनतिर आउँछ भने यो जोनतिर चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ। 430 को लेभलमा चाहिँ यसमा एसएल रहेको छ भने 520 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहेको छ। त्यस्तै गरी 564 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।